जान्छौँ थाहा छैन हामी उहाँ।
हिजो पनि पुलिसले डिलिट गरिदिएर
पारेर चाहिँ
उहाँ चाहिँ 7 दिनदेखि भात नखाएको मान्छे उसले चाहिँ मलाई बोकाएर
माथि नि गएर गर्नुला होइन।
यहाँ चाहिँ झापाको टोली बसेर दनादन दिँदैछन्।
आज चाहिँ हामी बिहानै फुपूको घरबाट निस्केर कृष्ण मन्दिरतिर लाग्यौँ। पुरै पब्लिक बसमा चढेर मजा आयो।
यो कहाँ आएर भिनाजु? लगनखेल आइपुग्यौँ। अनि यहाँ चाहिँ अब यहाँ धेरै भिआइपी भएर चाहिँ हो मान्छेले धेरै चिनेको चिनेको गरेर मास्क लाउनै पर्ने स्थिति आयो कि। अनि मास्क लगाइयो झ्याप्पसँगले, अब चाहिँ बिन्दास डुल्ने हो। नत्र यहाँ फोटो खिचाउँदै गाह्रो भइसक्यो, सेलिब्रेटी भएछ यार।
क्यामेरा बोकेको मान्छे चाहिँ छिटै हिँड्छन् कि क्या हो नि?
हामी चाहिँ अब यहाँ कृष्ण मन्दिरतिर जाँदैछौँ। पाइँदैन। हामी चाहिँ यहाँ कृष्ण मन्दिर आइसकेको छौँ। यो चाहिँ हो कृष्ण मन्दिर, पूजा गरेको हो मान्छेले। यो चाहिँ मेन कृष्ण मन्दिर भन्ने कुरा आयो गाइज। भाइ परेवा खेदाउन आऊ।
केटाकेटीहरू मस्त परेवा खेलाएर खेल्दैछन् होइन। कति दिन भयो गाडीमा गाडीमा कुदेको, उनीहरूलाई मजा आइरहेछ। दिदीहरू चाहिँ माथि पूजा गर्न जानुभयो अनि भित्र फोटो खिच्न पाइँदैन र भिडियो गरिएन। सिधै पाटन स्क्वायरमा छिर्यो है हामी सङ्ग्रहालयमा।
पाटन दरबार स्क्वायर, स्क्वायर फुट। उहाँ चाहिँ 7 दिनदेखि भात नखाएको मान्छे, एक महिना जति भयो उहाँले भात नखाएको।
धरहरामा त पानी नआउँदो रहेछ। यो चाहिँ हो के भन्छ?
कृष्ण मन्दिर आएर टिका लाउनु भएको छ।
ढुङ्गे धारा।
हामी चाहिँ दरबार स्क्वायरको चाहिँ स्क्वायरमा चाहिँ हामी स्क्वायर गरेर चाहिँ गरेर चाहिँ ऊ गरेर चाहिँ गरिरहेको छौँ। हामीलाई कहाँ क्यामेरा चलाउनु पाइने कहाँ नपाइने भनेर एकदम कन्फ्युज भइरह। अनि हिजो पनि पुलिसले डिलिट गरिदिएर झन्डै लाजै मर्दो होइन। इज्जतिलो मान्छेलाई त ऐ चस्मै फुट्छ है फेरि, इज्जतिलो मान्छेलाई त अब अलिकति लाज हुन्छ नि त, ओहो मैले त गल्ती पो गरेँ कि भन्ने खालको हुन्छ नि त भनेर होइन। तर कोला चाहिँ हाम्रोतिरको जस्तै रहेछ गाइज, काला काला।
एउटा
हाम्रो गाइजहरू पर पुगे।
छिर्न पाइन्छ कि पाइँदैन भन्दै सोध्न।
यहाँबाट चाहिँ हामी सङ्ग्रहालयमा छिर्यौँ होइन। त्यहाँ चाहिँ क्यामेरा चलाउनु पाइँदैन रहेछ अनि गुन्द्री गुन्द्रीमा हिँडेर घुम्नु पर्दो रहेछ। हामी त्यो घुमिसकेर बाहिर गयौँ।
ल अब चाहिँ हामी कृष्ण मन्दिर अनि पाटन सङ्ग्रहालय घुमिसकेर होइन, अब चाहिँ धेरै भोक पनि लागिसक्यो खाना खानलाई। खाना खाने ठाउँ खोज्दैछौँ। ल हामी चाहिँ यहाँ डुल्दा डुल्दा हराएर भेला भएर भने यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ। अब खाना खाने हो अनि मात्र बोल्नै नसक्ने भइसक्यो।
यहाँ चाहिँ हामीले थकाली खाना हानेर चाहिँ होइन पेट पिट्टक्क पारेर चाहिँ होइन अब निक्लिन आँटेका छौँ होइन। यस्तो भोक लाग्यो त झन्डै भाँडै खाइदियो यार।
थाली सेट खाएर पेट कत्रो थाली जत्रै भयो। मिठो पेट टनाटन भएपछि सबैको हँसिलो अनुहार छ, सबैजना हाँसेर अब घुम्न जाने एकदम तर्खर। उहाँ चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ, लास्टै टेस्टी भयो अरे उहाँलाई खाना।
लास्ट टेस्टी भयो।
फेरि फेरि आउने हो नि फन्कोमा।
अब त कहिले बल्ल बल्ल फन्टन आउँछ
फन्कोबाट अनलाइन अर्डर गर्नु पर्ला हौ हामी।
होला होला।
हेलो दिदी, कस्मेटिक राम्रै हुँदैछ होइन? ल सबै आफ्नो धुनमा छौँ। अब हामी जान्छौँ, कहाँ जान्छौँ अब? अब कहाँ जान्छौँ थाहा छैन। हामी उहाँ भिनाजुको पछि पछि लागेर जान्छौँ। भिनाजु जहाँ जानुहुन्छ हामी त्यही जान्छौँ। यहाँ हामीले बिर्सेको कुरा सम्झाउनु हुने भिनाजुले यहाँ सुप खानुपर्छ भनेर।
फन्को रेस्टुरेन्ट भ्लगमा नि आउँछ आज।
त्यही फन्कोमा र अर्कोचोटि पनि आउनेछौँ।
कता कता आयो यहाँ ऊ पनि हाल्नु भएको थियो, म त होइन है भन्छ।
मलाई पनि दिनु भिनाजु। हजुर।
यिनीहरूले खाइसकेको छैन, पकौडा अझै छ। Packing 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 packing.
oh my God, तपाईँहरूको थाली जत्रो पेट अझै भएको छैन?
भएकै छैन, अलिकति बाँकी रह्यो।
गाइजहरू फर्स्ट टाइम यसरी स्याल्युट हान्ने होटलमा गएको होइन। म खुसीले ठुलै मान्छे भयो त्यही गरिरहन्।
फेरि एकचोटि हानिदिनु त। यहाँको चाहिँ दामी रहेछ। अब यस्तोतिर गयो भने त हामी हराइन्छ, भुलिन्छ, त्यही भएर अहिले हामी यस्तोतिर नजाने।
सो गाइस, हाम्रो चाहिँ यहाँ प्याक छ।
आमामामा, खाजा पनि प्याकिङ भइसक्यो।
अब हामी धरहरा चढ्दै खाने हो।
ओइ हामीलाई पनि अलिअलि एक एक टुक्रा देऊ ल।
एउटाको 5 रुपियाँ।
जेसुकै भने पनि त्यो म पैसा तिर्नेवाला छुइनँ, मागेर खाइहाल्छु आखिरमा।
अब हामी चाहिँ नदिने, हामी चाहिँ लुकेर खाने हो गाइस।
अगाडि बसेर थुक्नेले पछि नदिएर भयो।
अलिकति यस्तो फालिदिने सक्यो।
चोखे मान्छे आउने।
यहाँ खाना खाइसकेपछि चाहिँ हामी अब सेन्ट्रल जूतिर लाग्यौँ होइन, पुरै टेम्पू चढेर। धेरै वर्ष पछाडि टेम्पू चढ्यो, पहिला काँकरभिट्टामा चढाएको थियौँ।
हामी चाहिँ यो सेन्ट्रल जूमा एन्ट्री गरिसकेको छौँ। अब घरमा त उसैलाई हेरेर म जू खासै आउनु पर्दैन थियो। अचेल चाहिँ
तपाईँलाई चाहिँ हेरेर तपाईँलाई चाहिँ
क्रोकोडाइल हेर त, खोइ क्रोकोडाइल कहाँ छ बाबु? खोइ ऊ यहाँ रहेछ। यसलाई जुम गरौँ ल, गरौँ ल जुम। My dear friends, त बाख्रा बाख्रा जस्तै छ नि त। ए यो इन्डिया र नेपालमा मात्रै पाइने रहेछ। के हो यसको नाम?
त्यो चाहिँ कृष्ण सारा छ, यो
सबै बाख्रा बाख्रा खालका नि सबै। त अनि कस्तो अर्कै फुस्रे खालको रतुवा मृग।
रातो रातो पो
त्यसको सिङ छैन त फेरि, यसको त सिङ दामी रहेछ। पोथीको सिङ हुँदैन, हुन्छ होला नि, काट्दिएको हो कि। श्री 3 जुद्ध शमशेर मुमा जोहर कुमारी देवीको शालिग। नीलगाई हो, नीलगाई रहेछ। ए नीलगाई, जङ्गली बँदेल। हामी यता छौँ। बिर्सा त बाँदरकोमा गएछ, भाइ त मङ्की।
अर्को भाइ त हेर्नु हेर्नु
ल
लङ्गुर बाँदर
ल, हाम्रो बाघ साललाई चाहिँ यहाँ बस्नुभएको रहेछ, मजाले खिच्न पाइएन। यसरी यहाँ जुम गरेको नहल्लै गर्नुहोस् है,
यहाँबाट खिच्नु देखिन्छ साइडमा।
भयङ्कर रहेछ नि।
यताबाट खिच्न।
यो त रुइरहेछ, बिरामी रहेछ। दाँत हो यो चाहिँ यत्रो लामो।
यो जलगैँडा चाहिँ बिरामी छ जस्तो छ, रुइरहेछ, दाँत पनि माझेको रहन्छ।
अर्ना हो यो, अर्ना रहेछ यो। मानेसी तिम्रो जस्तै ज्याकेट लगाएको रहेछ त्यसले। हेलो हेलो साथी, यो त अलि ह्यान्डसम हुँदो रहेछ नि। हेलो, के छ हौ खबर?
हात्ती मेरा साथी। अनि यता चितुवा चाहिँ मस्त पुरा निन्द्रा हुँदो रहेछ रातभरि, के मोबाइल चलाएर होला सायद।
मासु खाँदै पो रहेछ। ठुलो निर्बिरालो। ऊ उहाँ जाँदैछन् गाइजहरू। चुसेको चुसे अघिदेखि चुसिरहेको थियो क्या यसले। मासु खानु मन लाग्यो कि मासु त दिन्छन् होला त। मिस्टर राजाजी कत्रो रहेछ यार। के हो यसको नाम के हो? चिम्पान्जी। चिम्पान्जी।
चिम्पान्जीहरूलाई जिस्क्याउने र आफूले ल्याएको कुनै पनि खानेकुरा खान नदिनु होला।
औ सल्लाई
ए ल ल, मान्छे जस्तै देखिन्छ है।
मान्छे जस्तै।
ल
त्यो त मा फटाफट रहेछ त।
चाक देखाइदियो नि यार।
के यसलाई के भन्छ? अस्ट्रिच भन्छ नि। अस्ट्रेलियाबाट ल्याएको रहेछ नि। इमु रहेछ, मेसेन्जर हो कि इमु।
यो चाहिँ हुचिल रहेछ होइन। अनि यो चाहिँ चखेवा चखेवी अरे, यो चखेवा चखेवीको जोडी भनेको यिनीहरू नै रहेछ यार।
सारस। Wow zebra, zebra, wow zebra crossing. ओ मयूर हो, यसको कलरै दामी। फिजाएको थियो,
फिजाउन खोज्दैछ है, भिजाएको छ।
ऊ फिजायो।
हजुर ठुलो बनाउँछन् हजुर।
डाँफे सानो यता हेर, हेर त। ल यो चाहिँ डाँफे हो है, हाम्रो राष्ट्रिय चरा। कालो धनेश। अलिअलि त गोरै रहेछ, म जतिको त होइन रहेछ। Senegal parrot. Hello हे तिनीहरू त लपरी पो आयो।
यो खोइ कुन स्कुलले हो यहाँ बच्चा घुमाउन ल्याएको रहेछ। अनि यता स्याल हो कि यान स्याल हो यहाँ छ, लोखर्केहरू यहाँ बसिरहेछन्।
ल यहाँ चाहिँ फिस आइटम रहेछ गाइज।
अब हामी यो जूबाट निक्लेर चाहिँ उता धरहरातिर जानुपर्छ भनेको केटाकेटी यो चिप्लेटी खेल्ने कि खेल्ने खेल्ने कि खेल्ने भनेर यता लिएर आएको छु।
ल आफै आउँदा
अब्बुई। यो चिप्लेटी खेलिसकेपछि चाहिँ हामी धरहरा चढ्नको लागि गाडी चढ्यौँ। इबी गाडी यस्तो स्पिड कुदाएको है, यहाँ आमाले डरले हो मार्छस् कि क्या हो भन्दै हुनुहुन्छ।
पहिलाको हाम्रो पालाको ढेकी कुट्ने भयो छोरा।
घर चाहिँ पुरा भयो, घर चाहिँ पुरा
घर चाहिँ पुरा भयो।
प्लेनमा उडे जस्तो गर्छ त यो गाडीले त। प्लेनमै गयो जस्तो लाग्यो मलाई आज त।
प्लेन पनि हल्लिन्न नानी, प्लेन त हल्लिन्न नि।
चिउ चिउ भयो त, के भयो?
आवाज आउँदैन, कुद्छ मात्रै, गाह्रो भइहाल्छ।
इलेक्ट्रिक गाडी होला यो।
अरू गाडीमा भ्यारभुर गर्छ, कन्ट्रोल हुन्छ।
झापादेखि घुम्न चाहिँ काठमाडौँ यस्तो यात्रा भयो भनिदिने के छोरा, एउटा सम्झना हुन्छ नि। ल thank you बाबु है।
बेला भयो?
नानी, म यहाँबाट अर्को गाडीमा जाने भयो यता। ए मलाई रोक्ने हो बाबु।
उत्रो धरान आयो,
भयो त तपाईँ नि होला। आऊ बाबु आऊ।
सो गाइज अहिले चाहिँ हामी यहाँ धरहरामा चढ्न आँटेको छौँ। यहाँ लाइन लागिरहेको छ। यहाँ यसरी हाम्रो भाउजू लाइनमा हुनुहुन्छ गाइजहरू।
हामी चाहिँ अहिले यहाँ धरहरा, यो काठमाडौँको 9 तले हो कि 11 तले, कति 7 तले कि 9 तले हुन्छ हौ। अब माथि नै गएर गर्नुला होइन। यहाँ माथिको धरहरामा चढ्नलाई हामीले चाहिँ भित्र आइसकेका छौँ। अब यो धरहरा चढेर चाहिँ चढ जत्रो अग्लो हुनुपर्ने छ। सिँढीबाट चढ्ने नि हौ। अनि भित्रबाट छ अरे नि त सिँढी।
डर लाग्दैन नि?
म त लाग्दैन।
तिमीलाई डर लाग्छ?
माथि पुगेपछि चाहिँ अलिकति ऊ हुन्छ कि मनमा।
ए
ए के सिँढी त चढेको अनुभव भएर लिफ्टमा गइसकेपछि
फर्किँदा सिँढी
अनि सक्छौ त केटाकेटी बोकेर?
सकिँदैन। भरे आउँदैन लिफ्टमै आएन यो चाहिँ।
कति रुपियाँको टिकट हो?
200।
200? ए भइगयो त सुलो।
9 तला
माथि जाँदैछ।
कहाँ चढ्दैछ? भर्खर 10 हुँदैछ।
हामी धरहरा जाँदैछौँ नि।
आयो। के हो?
के तल गएको जस्तो लाग्यो।
खोल्ने के हो कि आफै खुल्छ? ए
छैन नि माथि त, तल
यो चाहिँ के रहेछ नि? यो क्या, यो राउन्ड जस्तो।
खै पानी ट्याङ्की होला। होइन त काठमाडौँ सबै देखिन्छ क्या यहाँबाट।
उहाँबाट हेरेको होइन हामीले अगाडि।
स्वयम्भू हो क्या हो परको?
त्यहाँबाट हिजो हामीले हेरेको होइन।
के हो?
लु एक राउन्ड हानौँ न,
एक राउन्ड हालेर जानु चाहिँ।
फोटो खिचौँ दुई चार पिस अनि जाउँ।
4-5 दिनमा बनाइयो।
कत्रो ग्राउन्ड रहेछ नि। ल साथीहरू, अब चाहिँ हामी धरहरा चढिसकेर झर्दैछौँ कि चढ्दैछौँ होइन, झर्दैछौँ, उत्रिँदैछौँ। यहाँ त उज्यालै रहेछ त, अघि त अँध्यारो थियो कि चस्मा खोलेर।
अनि 20 तले छ, 20 तले हो।
20 तले हो कि 9 तले हो?
चढ्न त लिफ्टबाटै आउनु पर्थ्यो, गाह्रो छ। यो विनिताको खुट्टाको नापमा निस्लु बनाएको है क्या हो?
बिचरा यो बहिनीले हरेसै खाइसकेछ चढ्नु नसकेर।
गाह्रो है, गाह्रो छ गाह्रो। फाइनल्ली हामी ओर्लिसक्यौँ। यहाँ चाहिँ पुरानो धरहरा रहेछ, माया गरेर आएर। यही 72 सालको भूकम्पमा त जन्मेको बेलामा यहाँ मान्छे सबै कचाकुचुक भयो। धन्न बाँच्यो है काकी, आज चाहिँ आएन है।
आज धक्का आएन, म त आए जस्तो पनि लाग्यो कि घरिघरि त मलाई।
होला जस्तो लागेको, डर पो लागेको, सम्झेर होला नि।
म त डुङडुङ गर्छु होला, के हो के हो भन्छु है।
तर मान्छे धेरै हिँडेर हो क्या छोरा।
अन्त
यो चाहिँ सुन्धारा रहेछ, अनि त्यही भएर धरहराको ठाउँलाई सुन्धारा भन्दो रहेछ है।
धरहराको टुप्पोमा शिवलिङ्ग बनाएको छैन?
त्यहाँ माथि गइएन, माथि गइएन हामी।
माथि टुप्पोमा क्या, टप्पो माथि सबभन्दा टप।
टुप्पोमा गएन। कृपया माथि जानु बन्द गरेर। अनि माथि मान्छे निस्किरहेको थियो त। थिएन थिएन।
त्यही त हो नि, त्यो सिसा भएको त हामी त्यहीँ त छौँ।
माथि गइएन।
धरहराबाट हिँड्दै हिँड्दै हामी यहाँ हनुमान ढोका आइसकेका छौँ। यहाँ आमा गाइस, यही त होला होइन?
यसले चाहिँ मलाई बोकाएर दिमाग खराब बनायो यो डाकाले, फटायो यो।
अनि अहिले चाहिँ हामी आइसकेका छौँ हिँड्दै हिँड्दै।
हनुमान ढोका कि हनुमान दरबार हो? हनुमान ढोका दरबार आइसकेका छौँ यो परिसरभित्र। नौ तले धरहरा, ए धरहरा होइन, त्यही त दरबार पो त। हामी यत्रो निस्लो चढेर आइरहेछौँ यसरी। यहाँ बडा महाराज धीराज प्रचण्ड, ए बडा महाराज धीराज पृथ्वीनारायण शाह हुनुहुन्छ। प्रचण्ड प्रतापी भूपति भनेको कि नेपालको राष्ट्रपिता।
यहाँ घुमिसकेपछि चाहिँ हामी भोकले ट्वाट भयौँ हो। अनि रात पनि परिसकेको थियो। अनि कान्छी दिदीकोमा पुग्नै पर्ने थियो भोलि भान्जाको व्रतबन्ध। अनि हामी तुफान गएर खाना खाँदैछौँ।
खाना पनि लिएर आउन हुन्छ। दाल
ल दनादन खाउँ है। ए देखिहाल्छ। भोज र भतेरमा के फरक छ?
भोज भनेको स्टेप स्टेप दिने, भत्तर भनेको एकैचोटि दिने।
यहाँ चाहिँ झापाको टोली बसेर दनादन दिँदैछन्। ए तपाईँ त कहाँको भयो? कुन जिल्ला? रौतहट पर्छ नि, किन पर्दैन?
भन्नुपर्छ। अलिक बिजी छ यहाँ।
फाइन लाग्छ नि फेरि। ए दिदीहरू त मोरङको पो त।
नानीहरूलाई नहाल।
कहाँ फेरि पुरा सुरुवाल स्टाइलको रहेछ।
हामी चाहिँ खानासाना खाइसकेर अनि टक्कसँगले यहाँ भोलि भोज भतेरको तयारी हुँदैछ। अनि एकछिन आगो सागो तापेर अनि हामी चाहिँ सुत्यौँ।